यताबाट ल्याएको कोसेली। अगाडि पनि झोला पछाडि पनि झोला हैन। सानो चिप्लेर पुरै तल पुग्यो हैन। कसरी निकाल्ने हो, बुढोको पो त्यता काटे पुरै यस्तो चेप्या अनि उ त्यो काट्या भने अनि यस्तो काम किन गर्नु त नि भने कि। त नानीलाई त बेसरी ज्वरो आएर रहेछ हैन। नानीलाई चाहिँ सन्चो रहेनछ कि, अब फेरि एकचोटि नानीलाई चेकअप गराउनु जानु। खाइदिनुहोस्। ओ भेरी गुड। नमस्ते जोडले सबैजनालाई फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। आज चाहिँ देख्न सक्नुहुन्छ यस अगाडि पनि झोला पछाडि पनि झोला हैन। काँधमा कोदालो बोकेर चाहिँ फेरि खेततिर लाग्दैछौँ हैन। अब हामी चाहिँ के भइरह भने अब त्यो खेत जोत्न झरेको नि त हैन, हिजो अस्ति नै भ्याइनुपर्ने चिज हो। अब मेला हो मेला चाहिँ, तर कहिले फाली भाँचिने कहिले फाली अड्काउने त्यो जुन नट हुन्छ नि त त्यो पछाडिको त्यो हाल्ने हो, त्यही भाँचिदिने कहिले के कहिले के भइराखे हैन। त्यही भएर चाहिँ आज चाहिँ बुढाबुढी चाहिँ छिटो छिटो खाना पकाएँ। हिजो अस्ति चाहिँ गरेर बिहानै उठेर खाना बनाएँ, त्यसपछि नानीलाई रेडी बनाएँ, त्यसपछि म चाहिँ हिँड्दैछु। अनि बुढा चाहिँ उहाँ डोरी बिर्सेर लिन जानुभएको कि, डोरी चाहिन्छ नि त अब तान्नलाई त, अनि त्यसै उ गर्न सजिलो हुँदैन काम गर्नलाई चाहिँ। अनि कतिपयले चाहिँ कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको होइन, एकदम खुसी लाग्छ है। अनि के अरे के भन्नुहुन्छ भने अब यस्तो पो जीवन होइन, अब भनौँ न होइन, यसरी सँगै बस्न पाएँ भन्ने कुराहरू गर्नुभएको छ होइन। अब मनभित्र जति पीडा भए पनि चाहिँ यसरी उ गरेको कस्तो राम्रो भनेर भनिरहनु भएको छ, त्यो हो पनि नै हो होइन। अब जति पीडा भए पनि सबैलाई देखाएर हिँड्न नि मिलेन, सुनाएर हिँड्न नि मिलेन, कराउन नि मिलेन, अब सधैँ रोएर बस्न नि मिलेन होइन। अब एक फ्रन्ट क्यामेराबाट गरेँ होइन, त्यो त्यत्तिकै अब त्यस्तै बिना काममा बस्नुभन्दा त बरु केही भने पनि अलिकति हुन्छ भन्ने हिसाबले मात्रै हो। अब फेरि अब झ्याप्पै केही अब व्यवसायतिर कतैतिर यसो लम्क्यौँ भने पनि अब अहिले स्थिति अलि भएको छैन, अब आउँछ टाइम आउन त बिस्तारै बिस्तारै होइन। अब सुख दुःख बुढाबुढीसँगै गर्नु पाए त्यही खुसी नै, खुसीको कुरो त्यही नै हो। अब हुन्छ नि चिजहरू, कुनै चिजको कुनै बेला अभावहरू हुन्छ, केही हुन्छ, अब त्योलाई अब सबै कुरालाई सबै कुरा भरिपूर्णै हुनैपर्छ भन्ने छैन नि त। मलाई चाहिँ त्यस्तो लाग्दैन के, राजा रानीलाई त सुख हुँदैन भने होइन, संसारकै सबभन्दा धनी मान्छेलाई त सुख हुँदैन भने सबभन्दा ठुलो आत्मसन्तुष्टि जस्तो लाग्छ होइन। देख्न सक्नुहुन्छ यस पछाडि बुढा आउनु भइसक्यो, भोटे आएन फर्केलाई डोरी लाउने यो स्टाइल त। ल ल हामी चाहिँ आइपुगिसकेका छौँ होइन खेततिर चाहिँ। आज फेरि बाबा आउँदै हुनुहुन्छ, अब मम्मीको औषधि पनि सक्यो भन्दै हुनुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यो औषधि लिन पनि आउने, त्यही हो मेन रिजनै त्यही हो। हाम्रो मम्मीलाई त अब सधैँ त्यो औषधि खानुपर्छ नि त, दमको औषधि खाइराख्नुपर्छ। मम्मीलाई चाहिँ थुप्रै भइसक्यो दम भएको, अनि त्यो त अब लङ लास्टिङ लाइफभरि नै हो नि त खानुपर्ने चाहिँ। अनि भएन भने मम्मीलाई बेसरी गाह्रो हुन्छ क्या। अनि हिजो सकेको थियो, अनि बाबाले भन्नुभएको थियो अनि आज आउनु ल्याएर राखिदिन्छ भनिसके पछाडि सानोले हिजो जानुभएको थियो अनि लिएर आएर राखिदिनु भएको थियो। त्यही भएर बाबालाई माथि गाममा जानलाई अब बुढो मान्छेलाई होइन धेरै हिँडाउनु कुरो भएन नि त, हामी खेतमै झर्छौँ, बरु खेतमै आउनु बिहानै आउनु भनेको थिएँ। बाबा आउनु त अघि नै निक्लेर आउनु भएको कि, तर बाबाले चाहिँ च्याउ खोज्दै आउनु भएको कि के भएको नि अहिलेसम्म आइपुग्नु भएको रहेछ। अहिले पछि एकछिनमा आइपुग्नुहुन्छ होला बाबा सायद। अनि ट्र्याक्टरले यता जोतेर भइसकेको छ, अब त्यति लाइन मात्रै हो। अनि त्यहाँ एउटा गरा त्यहाँबाट सक्यो, अनि फेरि यिनीहरू जोत्न पालो। अब यसको खेतको धनियाँलाई भन्नु बोलाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि। हिजो चाहिँ यो भाँचेको, अस्ति यो भाँचेको, हिजो चाहिँ यो भाँचेर गरेको। बुढालाई चाहिँ अहिलेदेखि नै यही जान्छ जस्तो लागिरह भनेर भनिरहनु भयो। तर मैले अहिले अशुभ नबोलौँ भनेको के, काम गर्नुभन्दा अगाडि अहिले अशुभ चाहिँ नबोलौँ भनेर। जान्न आज मलाई थाहा, किनभने म आएको छु नि त आज। म चाहिँ यहाँ बाबाको बाटो र हेरेर बस्दा बस्दा आँखा नि पट्याइसक्यो होइन। बाबा आइपुग्नु भएको होइन, मम्मीलाई फोन गरेको यतिखेर त आइपुग्नु पर्ने हो नानी, 2 घन्टा बसेको हिँडेको भनिराख्नु भएको। सायद बाबा अब च्याउ खोज्दै आउनु भयो होला। आउनु चाहिँ कस्तो हुँदो रहेछ भने अब यदि अब बाबा मम्मीहरू कोही आउनु छ भने क्या, अब हाम्रो बाबा मम्मीलाई पनि त्यही त हुन्छ नि होइन। छोरी आउनु भनिसकेपछि बाटो हेरेर कुर्दा कुर्दा हेर्दा हेर्दा आँखा पट्टिन्छ हुन्छ नि, त्यस्तै क्या मलाई पनि सेम त्यस्तै भएको क्या। माथि गएर काम गर्ने नि बाबा फ्याट्ट आइपुग्यो भने फेरि बोला पनि सुन्दैन नि त, माथि हुन्छ, अलि माथि नै हुन्छु म। ऊ भनेको आइपुग्नु भयो बाबा उहाँबाट।
लौरो टेक्दै आउनु भएको मेरो बाबा चाहिँ। पट्टिसक्यो भनेको थिएँ, धन ठ्याक्क बेलामा आइपुग्नु भयो। सिठिया ल्यायो बाबा चाहिँ देख्न सक्नुहुन्छ। ए झोला पनि लिएर आउनु भएको छ। जिब्रो झिकेर पुरा सिठियाले देखाएन भनेर होला। त्यो हेर्नु, यता आउनु। बाबा आउनुभयो। हार बाबा चाहिँ आइसक्नु भइसक्यो होइन, च्याउ खोज्नु जानु भएको अरे, केही भेटाएन अरे। अरूले चाहिँ कहाँबाट लिएर गएछ खै के बा त्यस्तो सुन्ने हो र हात सुन्ने होइन। के छ बाबा, हेलो भनिदिनु नि त।
हेलो,
ठिक छ?
ठिक छ।
तपाईँले त्यहाँबाट सिसिला काटेको ट्र्याक्टरले कहाँ सुन्छ भने।
म त्यहाँबाट यसो हेरेर यहाँ भान्सा डाँडा कट्या बित्तिकै भ्याचेचे गरेँ, होइन यिनीहरू त यहाँ पो हो क्या हो भनेर त हो रहेछ नभन्नु।
अनि
म त माथि होला भनेर माथिबाट तेर्सिनु खोजेँ।
किन बनाउनु पर्ने होला। ल साथी माइतबाट आएको कोसेली।
एक
ओ कसलाई होला एक मुठी रक्सी फेरि
भान्सालाई अब जोत्ने मान्छे ज्यान दुख्छ होला भनेर।
अहिले के भन्थ्यो फेरि
यो माघे सङ्क्रान्ति बाहेक
यो बटुक
अलिकता त्यो झिसिनु भएछ क्या,
हिजै बनाएको भएपछि त झिसिहाल्थ्यो नि।
त्यो गर्नु पायो भने चाहिँ होइन फर्लो फर्लो गरेर खायो भने त हुन्छ।
यो चाहिँ मस्यामको हो है साथीहरू, बाह्रा मस्यामको बाह्रा। यो चाहिँ मम्मीले बनाउनु भएको अरे, यस्तो मिठो बनाउँछ है मम्मीले।
बाह्र
यो चाहिँ यस्तो मिठो बनाउँछ कि कोसेलीहरू, आमा माइतको कोसेली।
के विधिको गर्ने भए त
लाउनु यो मम्मीको औषधि, यो दुध
आमा यत्रो
लाउनु, यो दुध लैजानु, जति पर्यो नि नकराइकन ल।
कति पऱ्यो
तपाईँलाई जाँड खान्छ होइन, जाँड लिएर आइदिएछु।
ल्याछ कस्तो गुलियो छ।
चाख्नु नि कस्तो छाने ल्याइदिएछु घरदेखि।
जाँड त खाने हो, कहाँ घरबाट ल्याऊँ कि चाहिँ लागेको थियो डिब्बामा हालेर खर्च। ओम भगवान् ल
तरकारी अचार ऊ दिउँ, ऊ घेराउला र आलु पनि लिएर आएको छु, अन्डा फ्राई पनि लिएर आएको छु। लाउनु उसिने अन्डा,
हो पर्दैन असर त।
यो हाँसको अन्डा है, दुईवटा तिनवटा पारा रहेछ।
हाँसको अन्डा त बहुत तगडा जात हो अरे, म त अहिले एउटा मात्रै खान्छु।
किन त एउटा मात्रै फेरि?
यो त बडो ठुलो भिटामिन हो अरे नि, मैले त खा हो खानु त
तरकारी निकालिदिउँ ऊ जाँडसित खानालाई चटनी
अलिकता मात्रै। म सेट्ट जाने हो बोझ पानीबाट। ए च्याउ त लिएर आउनुपर्छ, म त्यो पाउँदैन। च्याउ भन्दा नि दुध पाइहाल्यो, अब यत्र च्याउ चाहियो।
नआउने रे। लाउनु यो अलिकति हालिदियो अन्डा खानु,
म त एउटा मात्रै खाने हो अन्डा त
एउटा मात्रै खाने हो।
कहाँ अब दुधबाट कहाँ खाने त, हाँसको अन्डा त बडो भिटामिन हो अरे क्या। के ल्याएको छ बाबुले खाजा?
यी भातै लिएर हो, हामी त भात खाने हो यहीँ बसेर भात खाएर अनि यतै भ्याउनु हो। ए देख्न सक्नुहुन्छ यो मस्यामको बारा भनेर मैले हिजै देखाइसकेको थिएँ होइन। मम्मीलाई चाहिँ बनाउन एकदम जाँगर लाग्छ, फेरि मिठो पनि हुन्छ क्या मम्मीले बनाएको चाहिँ यो चाहिँ। अनि योमा चाहिँ के ल्याइदिनु भयो?
मासु छ त्यहाँ, मासु बेलुकै फ्राई गरेर राखेको। अब कुन
मासु पनि लिएर आइदिनु भएछ फेरि,
होइन के लाने त्यसले त यहाँको ब्रोइलर मासु मिठो मान्छ, लाने हो अलिकता त अब जे भयो भयो
यत्रो विधि मासु।
के गर्नु त अब, के ल्याउँछ र अब केही छैन, तिन तरकारी तिमीहरूलाई के ल्याइदिन्छ र हामीले
फर्सी लिएर जानुहुन्छ? फर्सी
कहाँ छ र?
माथि खेतमा म ल्याइदिन्छु।
एउटा एउटा लानु पाए त सुनको दुःख थियो नि त अहिले। एउटा हो एउटा।
बाबाको हातले पनि बहुत मिठो हुन्छ चिज।
च्याउ पाइहाल्यो भने च्याउ मिसाउनु हुन्छ नि। च्याउ पाउनु गाह्रो पऱ्यो क्या, यो पानी नआइदिएर।
अनि मकै पोलेर नि हाल्दै जानुहुन्छ?
खाने बेला भएर एउटा दुईवटा घोका धेरै होइन।
भयो। त्यसो हामी खेतमा जाऊँ है खाएर माथि फर्सी हेर्दा फर्सी लिनु
फर्सी पर्लायो होला।
छैन खास यसपालि त
पोहोर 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 बढी कि अहिले बढी।
पोहोर बढी।
माइतबाट ल्याएको कोसेली। फेरि यो कोसेली देखाएर दिदीहरूले डागर्ला नि मलाई, उसको छोरा मात्रै ल्याइदिएको भनेर।
अब भिडियो गरिहाल्यो होइन, अब जान्छ जहाँ पनि कि
अलिअलि यो ऊ चाहिँ भइसक्यो रहेछ, झिसिन चाहिँ गयो।
झिसिन लाग्यो क्या। यसलाई त फेर्ले फेर्ले पारेर फेरि तेलमा डुबाइदिनु पायो भने यो गन्ध हराउँथ्यो क्या। अब खानु लागेपछि यत्र गन्ध न मन्द बासी न चासी। यहाँ गफ गरेर बस्नु मिल्दैन भन्दालाई अब घन्टाको ताल होला। पैसा पठाइदिएको छ, कति पऱ्यो हो त्यो पैसा तिरेर आऊ भनेको छ क्या।
पर्दैन,
कति लाग्यो
मलाई थाहा छैन। पर्दैन नि के को पैसा सैसा कुरा गरेर कहिले पैसा ल्याए?
होइन सोच
पैसा दिनुभयो भने कि 4-5 लाखै दिनु पर्यो।
त्यस्तो त हामी भएको
अन्त
सानो के बाबाले जान सक्दैन होला भन्नुभयो। चर्को रहेछ, घरको चर्को भएर बिहाको झन् चर्को।
मेरो भन्दा नि बढी, घरको भन्दा नि बढी रहेछ चर्को, धेरै छिप्प्याएर यो अघेरै राखेको हो।
अनि अघेरै राखेको हो। अनि
हाम्रो अलि पछि राखेको त मैले दुईपल्ट मार्चा डबल ताक्ले मारी भोलि त किनेर रिस उठेर मारी मार्चा फोरेर तातो पानी तताएर फेरि जागिदिएको थियो, बल्ल मिठो भएको थियो। अहिले त बडो कडा भयो, फेरि कडा।
फेरि
त्यहाँबाट त त्यो डन्डाडै घुम्दै आएँ, एउटा आँखा फुट्नु होइन। अब खोज्दिनँ जान्छु भने फेरि बसेर अबबाट ककेरा ककेरै त्यो बुद्रु पाराबाट उक्लिएर
यहाँ
यो चर्को जाँड खाएको भएर न मैले खानु सकेँ, नत्र भए त यस्तो त कोही मान्छे त खाँदैन। म त चर्को चाहिन्छ, कडा तिखर।
म चाहिँ बाबाले चाहिँ मकै लिएर जानुहुन्छ अरे, पोली खाने मकै अनि फर्सी अनि बोडी भए अलिकति बोडी भनेर भन्नुभएको कि। बाबा चाहिँ माथि आउनु भएन, मलाई बेसी थकाइ लाग्यो, त लिएर आइदिए भन्नुभयो बाबाले। त्यही भएर म चाहिँ खेतमा जाँदैछु झोला बोकेर, एउटा फर्सी लिएर आइदिनु पऱ्यो। अनि त्यसपछि लाएर अब के के छ हेरौँ होइन। बारीमा भएको भने खेतमा भएको भने पनि तिनीहरूकै हो, भएको चिजहरू लिएर जान्छु। उता तिनीहरूको दोकान छ। म चाहिँ झोलामा चाहिँ यहाँ मकै र बोडी हालेको छु होइन, देख्न सक्नुहुन्छ यहाँ मकै होइन, अनि बोडी पनि टिपेर हालेँ अलिअलि। अनि हाम्रो मकै चाहिँ सबै के यस्तरी क्या होइन, सुगाले खान थालेर चाहिँ कस्तरी भने के हेर्नु त, सत्यनाश बनायो नि यसपालि त। पोहोर त पल्केकै थिएन हो, यसपालि त मजाले पल्केछ भने सबै। ए रामा हो, फेरि सुगा पल्क्यो भने त सातु खेलाउँछु नि त, सातु कुनै गर्दैन, भाग्दै भाग्दैन नि त। मान्छे नभएको टाइममा फेला परेर आउँदो रहेछ कि। बोडी कहाँ होला र अरू खै हेर्नु पऱ्यो। अनि त्यहाँबाट फर्सी टिपिदिन्छु बाबालाई, एक भारी हुन्छ यही नै, च्याउ खोज्नै पर्दैन बाउले। बोडीहरू कता कता आयो, यहाँ त बेसरी फर्सी घारी भयो नि भने। फर्सी एउटै उमै तिनवटा लर देखा, जता हेऱ्यो नि फर्सी, जता हेऱ्यो नि फर्सी छ। अनि फर्सी चाहिँ हाम्रो मम्मीलाई नै मन पर्दैन क्या, वास्तवमा भन्यो भने हाम्रो मम्मीलाई नै मन पर्दैन फर्सी। त्यही भएर चाहिँ बाबाले एउटा मात्रै ल्याए नानी, धेरै त मम्मीले नि खान खोज्दैन भनेर भन्नुभयो। बाबालाई चाहिँ मनपर्छ, मम्मीलाई चाहिँ मन नपर्ने हो। वास्तवमा फर्सी चाहिँ कुन चाहिँ लिएर गइदिने ल, ठिकैको छ। कुन लिएर गइदिने, यो लिएर गइदिने कि यो लिएर गइदिने कि यो लिएर गइदिने हो कि है। तलतिर पनि छ फर्सी त टन्नै, यो यही भाँचिदिनु पर्यो। ल फर्स्ट टाइम चाहिँ छोरीको खेतको मम्मी बाबाले पनि फर्सी चाख्न पाउने भयो है। फर्स्ट टाइम हो, फर्स्ट टाइम। अलि धेरै पठाइदिनु हुन्थ्यो, कान्छी भाउजूहरू नै हुनुहुन्थ्यो क्या अरे पछाडि, के अरे उतापट्टि अरू पनि हुनुहुन्थ्यो। अब अलि धेरै पठाउनुलाई चाहिँ बाबाले बोक्नु सक्नुहुन्न, त्यही भएर मैले एउटा मात्रै हालिदिएँ है। तपाईँहरू पनि फर्सी खाने भए हाम्रो खेतमा आउनु होला अनि लिएर जानु होला भन्नु पऱ्यो होइन। खेतमा आउनु होला, हामी भए बेलामा फेरि चोरेर जाने होइन नि, लिएर चाहिँ मागेर चाहिँ जाने हो। पल्लो घर पल्लो घर पनि बाँडेर खानु न, एउटा मात्रै ल्याइदिए फर्सी त।
फर्सी त म त बोक्नु सक्दैन धेरै त। पल्लो घर पल्लो घर ए पसाएर छ उनीहरूलाई।
मकै मकै
मकै त धेरै ल्याए क्या हो। ओहो सत्य साथै गएको क्या आ के बन्छ अरे खै भारी पुगिहाल्यो।
छवटा
एउटा पुरा भयो भने सानो सानो दिनु पऱ्यो।
बोडी
मौसी यहाँ छ आज भोलि
बोडी कहाँ हाल्ने?
यहाँ
यहाँ हालिदिउँ। छाता निकाल्नु नि त पहिला। यो चाहिँ मकै बोडी है। भेडी पनि फलाएको छ सानै दुईवटा।
विकासे हो।
खै विकास है के हो कुनि, विकास नै होला यो सके।
ल फेरि यहाँ राखिदिए त। ए यो त मकै बोडी हो।
फर्सी हौ,
अच्छा रहेछ ल। अब त्यसलाई कहाँ राखिदियो?
यसलाई कहाँ राख्नुहुन्छ?
फेरि यहाँ
के हातमा झुन्डाएर जानुहुन्छ त्यो? अनि थर्मसको दुध कहाँ राख्नुहुन्छ नि फेरि?
यहाँ यहाँ छ, यसमा अड्यो ल।
दुध त्यहीँ छ। ल
ए
ओए फर्सी फर्सी लैजानु भयो भने अझै टिपेर ल्याइदिन्थ्यो, एउटा मात्रै लिएर आइदियो भन्नुभयो नि।
होइन क्या यो भारी
अलिअलि एक कुन्टा चौटा बाँडेर खानु क्या। अनि छन् छपक्कै फर्सी त, के धिक्दारै लाग्दा आफूलाई। बुढाले चाहिँ उता जोतिराख्नु भयो। आज चाहिँ म खेतमा काम गर्नु गइनँ होइन, किनभने अब बिहान पनि बाबा आउँछ भनेर पर्खेर बसेँ। अहिले पनि फेरि जान्छु भनेको भयो, एकैचोटि जाने, म नि धेरै बेर जोत्दिनँ भन्नुभयो, भोक लागिसक्यो भन्नुभयो। अब गएर अब फेरि खाना खानु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, त्यसपछि फेरि जोत्नै छ है, माथि पनि जोत्न छ। अनि दिउँसो मात्रै जानु पर्ला आफ्नो काम गर्नलाई चाहिँ म चाहिँ है। उता जोतिराख्नु भयो बुढा, इसै मल छरिदिएको त्यहाँ काकीहरूको जोत्न पाले छ क्या, हाम्रो कान्छी सासूको जोत्ने पनि छ त्यहाँ। अनि काकीले चाहिँ फाडिराख्नु भयो, म चाहिँ त्यहाँ मल छरेर आइदिएको कि होइन, यत्तिकै के बसिरहनु भनेर क्या, मल छरेर आइदिए पुरै कालै छन्। फेरि त्यही ठाउँमा आइपुग्यौँ, त्यही धनसारमा होइन। आज चाहिँ मैले खुर्सानी हालिनँ, प्याज हालिनँ, किनभने बिहान सम्झिँदा पनि सम्झेन, फेरि भ्याउँदा नि भ्याएन भन्नु पनि के भन्ने के भन्ने। आज फेरि नानीको स्कुल थियो नि त, त्यही भएर आजको हाम्रो भेराइटी देखेर तपाईँहरू जिल पर्नुहुन्छ, दिल। यो खाना भइहाल्यो होइन। यो दुइटा चाहिँ दाल, घेरमला र आलुको तरकारी, बोडी पनि मिस्या, यो माइतबाट लिएर आइदिएको मासु, यो रागा मासु हिजोको, यो फ्राई अन्डा। यामा आज त कति छ खानेकुरा नि, मासु खाँदिनँ भने जताबाट पनि मासु आइलाग्छ के गर्ने, जता घुमी फेरि मासै आइपुग्छ खाने बेलामा। ज्यान शीतल भएको छैन भन्दै हो हम्काइरहनु भएको बुढो चाहिँ यस्तो तिखो न कि घाम लाग्यो फेरि।
देख्न सक्नुहुन्छ आजको भेराइटी चाहिँ टन्नै छ नि त होइन। यो माइतबाट ल्याएको, यो घरबाट ल्याएको, यो घरबाट ल्याएको होइन। अनि बुढाको चाहिँ पसिना उभ्याएन, म त एकछिनमा खान्छु, खानु मन लागेन भन्नुभयो होइन। अब सायद त्यो घामले धपरीले नि होला, म पो अल्छी नि त, रुच्छ त मलाई त। अनि म चाहिँ खान्छु, भोक लाग्छ मलाई चाहिँ। कि पर्खिम हौ, खाऊ खाऊ बजाम बजाम ल खाएँ ल साथीहरू, आज एक्लै खाएको म चाहिँ।
बजाम बजाम
हुन त दुईवटा जाबा बुढाबुढी नि के एक्लै एक्लै खानु है, नखाम क्या हो,
खाऊ खाऊ, म नि बजाम त।
खानु खानु। म चाहिँ अन क्यामेरा, म खाने बेला जहिले अन क्यामेरा त हुन्छु नि होइन। हाम्रो बाबाले बनाउँदा चाहिँ यस्तो मिठो बनाउँछ नि है, देख्ने यस्तो देखा होइन, मासुमा टमाटर नै हाले जस्तो देखाएको होइन देख्नु चाहिँ, तर मिठो हुन्छ क्या बाबाले बनाउनु भएको चिज चाहिँ। भान्सामा त पर्फेक्ट हो। खानु
पुग्नु त
भात नि पुग्यो। हामीले चाहिँ जोतेर भ्यायौँ कि होइन, तर हाम्रो ट्र्याक्टर चाहिँ एक्सिडेन्ट भयो कि के भयो भने चिप्लेर पुरै तल पुग्यो होइन। कसरी निकाल्ने हो, बुढोको पो त्यता काट्यो पुरै। बुढालाई त यो चेप्यो तपाईँलाई त्यो उसले ह्यान्डलले त्यसले चेप्यो। म यहाँ यसरी तानेर बस्दा पनि हुन भाइ आमा, साह्रै डेन्जर काम हो यार यो त, साह्रै डेन्जर काम थियो, नहुने काम रहेछ। बल्ल बल्ल यहाँ लिएर है तपाईँको चाहिँ त्यहाँ काट्यो बाबै, हालत खराब छ आमा। यो चिज चलाउने चिज होइन, यो गर्ने चिज होइन, यो रिक्स लिएर गर्ने चिज होइन। ए छोड्दै नै हुन्छ है, झ्याउ लाउने। यस्तो ज्यानको बाजी राखी राखी नि गर्नुपर्ने हो र, बेच्दै नै हुन्छ बरु, हुँदैन खाँदाको बरु खेती नै नगरिकन नखाम्दा
लडबड भइहाल्छ नि
लडबड भनेर हुन्छ त। त्यस्तो सधैँ यस्तै भयो भने त क्यार्ने हो। यसरी धन्न अझै यो दाँतै थिएन पाङ्रा थियो भन्नु न, दाँत भयो भने के हुन्थ्यो हालत?
दाँत यहाँ त कहाँ यस्तोमा बोकेर हिँड्छ नि,
दाँत भए भए यही अगाडि मात्रै राखेको थिएन भन्नु न, अगाडि नराखे पनि के भएको थियो? यो अगाडि मात्रै राखेको भए नि के हुन्थ्यो?
यस्तो सानोमा कहाँ राख्थ्यो त नि।
बरु नखाए नि हुन्छ या, छोडिदिन्छु खेतसेत हो भने। यस्तो दिमाग खराब, दिनभरि जोत पसिना निकाल, ऊ चेप, फेरि बल्ल बल्ल ऊ त्यस्तो घारीबाट, त्यस्तो भिरालो घारीबाट बोकेर उ गरेर लिएर आइज, तानेर लिएर आइज। यहाँबाट चिप्लेको, यहाँबाट यसरी तल उहाँ गएर उ गरेको, चेपेको, त्यहाँबाट यसरी गरेर निकालेर यसरी गरेर यसरी।
चप्पल कहाँ हो
तपाईँको चप्पल त यहाँ एउटा उल्टो पऱ्यो, त्यहाँ एउटा
एउटा नै
दुइटा ऊ त्यो उयोहरू मेरो। अब हामीले चाहिँ यो ब्याड गरेर जोत्नु बाँकी थियो कि है, तर नजोत्ने, रात परिसक्यो, अबेला भइसक्यो, यस्तो झिमिकै भइसक्यो है। अब फेरि भोलि पनि जोत्नुहुन्न, अब पर्सि पनि पानी परेन भने त ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ फेरि गाली खाने बाटो हुन्छ क्या। यो अर्काको काम भनेपछि चाहिँ यस्तो हुन्छ होइन। अघि नै त मलाई चाहिँ यति सातो गयो होइन, यति सातो गएको, आमामामामा। म फेरि अब उक्लिनु पऱ्यो क्या। म फेरि जुन चाहिँ भएन नि, अब भनौँ न होइन, त्यो नभएको कुरा बा यस्तो भइरहेको भए, यस्तो यस्तो भए के हुन्थ्यो होला यहाँमा भनेर आत्तिने खाले छु क्या। त्यो भएको चिज हेरेर भन्नुभन्दा नि अलिक धेरै अलि अर्कै अर्कै सोचेर उ गर्ने खाले छु क्या यहाँमा। कतै लागेन त, त्यही भएर यस्तो काम गरिँदैन कान्छा। अब ल
कस्तो काम गरिन्छ यसलाई फालिदिने।
फालिदेऊ, फालिदिनु भयो भने डढाइदिन्छु म त भर्खरै डर।
एकचोटि ऊ भयो भनेर चाहिँ गल्तीलाई गएर देखाएर हुन्छ नि। यसलाई मौका हुन्छ यस्तो कुरो।
अनि के एकचोटिको कुरा हो यो भनेको दुईचोटि भइसक्यो, तिनचोटि पालिमा त के हुने हो यामा। सुरुको दिन मेरो खुट्टा त्यो चप्पलसहित काट्यो होइन, अनि आज त झन् उहाँ तल क्या त्यो चिप्लेर क्या सानो त ऊ त्यो मुनि पुगेको थियो क्या त्यो त्यो त्यो। अनि मलाई चाहिँ के सम्झ्यो भने यदि त्यसको ठाउँमा यो दाँत भइदिएको भए के हुन्थ्यो क्या। यहाँमा चेपेर बस्या निक्लिनु सकेन, मन आत्या च्याप्सम्म नि फेरि छोडेर जाम पनि उनी के हो भने क्या। अनि मलाई त कस्तो लाग्छ भने क्या। अनि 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 अब यसरी छोडेर जाम पनि झन् बढी चेप्छ, अनि उ गर्नु पनि आत्तिसक्यो, निक्लिनु सकेको छैन। ऊ कङ्क्याक्कै भए यस्तो भएर कङ्क्याक्कै भए क्या, पुरै यस्तो चेप्या अनि ऊ त्यो काट्या भन्छ। अनि यस्तो काम किन गर्नु त नि भने कि म त साह्रै उ गर्छु साँच्ची नै। तिनचोटिको पालमा त केही न केही हुन्छ क्या। अनि अहिले दिएँ त म त अघिदेखि कन्ट्रोल गरेर बसेँ, झन् झन् कुरा निक्ल्यो झन् बढी हुन्छ सिकानी निक्ल्यो।
जाम जाम जाम
अब चाहिँ यसलाई यत्तिकै छोडेर जान्छन् कि हुन्छ। हामी पनि अरूको ट्र्याक्टर लिएर आउँदा त कति हामी त बुढाबुढी आएर हेल्प गर्थ्यौँ है। अनि हामी चाहिँ हिँडेदेखि नै हामी दुईजना मात्रै छोडिदिन्छ क्या। अनि प्राइभरी आउँदै आउँदै नै फेरि उनीहरूलाई थाहा पनि नभएर होला कहिले जाने के जाने भनेर कन्टिन्यू उ गराउनु नसक्यो, कहिले के भएको थियो कहिले के भएको थियो भएर हो क्या उ भएको है।
जाम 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 भनेर
तर आज त यति साह्रै मनाएको थिएँ होइन, यति साह्रै मनाएको थिएँ, म त कहिले नै यसरी उ गरेको थिइनँ होला क्या। म त्यो रियल त्यो जुन मेरो अगाडि भएको नि त्यो म अनि अन्त अनि त्यसरी चेपेर बस्यो अनि आत्तिन त मन भने के कस्तो हो, केही भएको भयो भन्ने हुँदैन भने के
ए केही भएन त भइहाल्यो त भने जाऊँ।
भयो नि त। यत्रो कति केजी हो क्या यो
तेरो फालिदिउँ मैले भनेर त त्यहीँ त्यसले
हो भने फालिदिने, लिएर जानु आफू, म त जान्नु हो भने ल।
रोएर बसिरह्यो
मैले त कस्तो धेरै आत्तिको क्या आज म, त्यो मेरो आँखा अगाडि उ भएर होला रियल। अनि यस्तो धेरै अथै लाग्यो क्या, कस्तो त्यस्तो पाखा पहेर नि त। फेरि हाम्रो सानो नि
जामै खान्छ फोन जान थाल्यो, तर्साउनु थाल्यो।
तर्साउँछ, फेरि मेरो सानो नि अचम्मै त्यो जबरजस्ती गर्ने हो नि त जे चिज पनि। तातो रिस छ अनि रगत प्रेसर हाई छ, नभए नसक्ने चिजलाई पनि जबरजस्ती गराउँछ, उ गराउँछ अनि आफैले दुःख पाउँछ। अनि
तेल धेरै राखेको छ नि होला,
मैले के भने त जासुकै राख्नु त
पानी पऱ्यो भने फेरि बिग्रियो।
हो भने। अब चाहिँ साथीहरू लास्टमा यस्तो म त अघि नै म त ऊ त्यहाँनिर रुँदै उ गर्दा पनि मलाई कस्तो आत्तिनु, म यस्तो यस्तो कुरामा चाहिँ एकदम आत्तिन्छु क्या, झन् आफ्नै अगाडि आँखा अगाडि आमा यस्तो पो हुन्छ त मलाई त। अब म चाहिँ घर आएँ होइन, अब त्यहाँ त्यस्तो भयो नि त घटना, त्यो भइसके पछाडि घरमा आएर फ्रेस भएँ। त्यसपछि अनि झन् गरेको त नानीलाई त बेसरी ज्वरो आएर रहेछ होइन। नानीलाई चाहिँ सन्चो रहेनछ कि। अब फेरि एकचोटि नानीलाई चेकअप गराउनु जानु लागेको। न्यानो न्यानो लुगा लगाएर। तिमीलाई स्कुलदेखि नै भयो बाबु हो? अस्तिदेखिको न्यास न्यास भइरहेको थियो क्या यसलाई। झन् आज झन् एक्कासी ज्वरो आएर पहिला त बाहिर बसेर रहेछ, केही गरेर हुन्छ, खाएको पनि छैन, होमवर्क केही गरेको पनि छैन। बिस्तारै न्यानो न्यानो लुगा लगाएर हुन्छ नि होस्। यता टोपी लाउनु लाउनु। ओ सरी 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 सरी। हामी चाहिँ चेकअप गरेर आइसक्यो। मेरो छोरी चाहिँ स्ट्रङ भइसक्यो है। कस्तो मजाले खान्छ मेरो छोरीले झन् औषधि। तपाईँहरूको छोरछोरी त खान्न होला है। लौ समाउ त, मेरो नानी कस्तो मजाले खान्छ औषधि।
म पदल पनि हुन्छ कि भनेर चर्को खोज्ने।
मेरो नानी जस्तो ज्ञानी मान्छे हुनुपर्छ नि त। खाइदिनुहोस् खाइदिनुहोस्। ओ very good,
म त आज सोचेको तरकारी होला भनेर बोकेर आएको।
finished. Okay
अलि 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 उता छेउमा लैजान, अलि खुल्ला ठाउँमा राखेर
okay, ठिक छ। मिठो थियो कि नमिठो थियो औषधि? मिठो थियो कि नमिठो?
हो त्यति राखेर अलि खुल्ला चट्टा।
कुन चाहिँ मिठो रे? तिमीलाई यो मिठो भाइ, यो मिठो है। ल ल ल। त्यही हो साथीहरू, आजको दिनमा जे जे भयो भयो, रात गयो बात गयो भने जस्तै आज चाहिँ नानीलाई पनि बिरामी भयो होइन। अब एकचोटि चाहिँ टक्क मेडिकल गएर औषधि ल्याएँ। म अब यो औषधि खान थालेपछि अलि बिसो चाहिँ हुन्छ क्या, यो भाइरल ज्वरो भनेर भनेको अरे होइन। सो आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। हजुरहरू पनि आफ्नो बालबच्चालाई ख्याल गर्नु होला। यो भाइरल ज्वरो भनेको कहिले कोरोना भनेको कहिले के भने है, अनेक थरीको रोगहरू आइराखेको छ होइन। कृपया आफ्नो फ्यामिली अनि आफ्नो ख्याल गर्नु होला भन्दै बिदा भए। हस्त नमस्ते, खै बाई बाई होइन, बाई।